सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक नमन छ, प्रणाम छ, साथै हजुरहरूलाई स्वागत पनि गर्न चाहन्छु। आज श्रीमद्भागवतको पहिलो स्कन्धको 12औं अध्यायमा हामी पुगेका छौँ। हजुरहरूको ध्यान 12औं अध्यायमा जाओस्। 32वटा श्लोक हामीले आवृत्ति गरेका छौँ। 32वटा श्लोकको चर्चा हामीले गरेका छौँ। आज त्यसपछिको स्वाध्यायलाई अघि बढाउनेछौँ। अब यहाँसम्म जो प्रसङ्ग चलिरहेको छ राजा परीक्षितको जन्मका विषयमा हिजो हामीले चर्चा गर्यौं र त्यसपछि महाभारतमा अनेकौं आफ्ना सम्बन्धीहरू, बन्धुबान्धवहरू, उनीहरूको जो वध भएको थियो त्यसबाट मन क्षुब्ध भएका राजा युधिष्ठिरको मनमा प्रायश्चित गर्ने मन लाग्यो, इच्छा भयो। प्रायश्चित गर्न राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने विचार गरे, भगवानको पूजा गर्ने विचार गर्नुभयो। अब त्यस बेला हेर्नुभयो कि यदि मैले अश्वमेध यज्ञ गरेँ भने मलाई त धन त चाहियो, मसँग अतिरिक्त धन नै छैन। जो धन छ त्यो प्रजाका करबाट वा प्रजाको दण्डादिबाट जो असुल गरिएको सम्पत्ति छ त्यो त प्रजाकै हितमा लाग्नु पर्दछ। मैले आफ्ना उद्देश्यले त्यस धनबाट यज्ञ गर्नु उपयुक्त हुँदैन, यो चिन्तन गर्नुभएको छ। यसैका साथमा आउनुस्, आज 33वां श्लोकलाई हामीले हेर्ने प्रयास गर्नेछौँ। हजुरहरूले पनि माइक बन्द गरेर आफ्नो वाचन गर्दै रहनुहोला। तदभिप्रेतमालक्ष्य भ्रातरोऽच्युतचोदिताः धनं प्रहीणमाजह्रु रुदीच्यां दिशि भूरिशः। यो 33वां श्लोकमा बताइयो कि राजा युधिष्ठिरको अभिप्रायलाई जब भगवान श्री कृष्णले जान्नुभयो, भगवान श्री कृष्णको प्रेरणाका द्वारा राजा युधिष्ठिरका भाइहरू उत्तर दिशामा गए। त्यहाँ किन गए भने त्यहाँ यज्ञबाट बचेको धन रहेको छ, त्यस धनलाई लिएर आउन र त्यसबाट यज्ञ गर्ने निश्चय गरेर उत्तरतर्फ गएका छन्। यसको प्रसंग चलिरहेको छ। तदभिप्रेतम आलक्ष्य, तद अभिप्रेतम युधिष्ठिरजीको जो इच्छा छ, युधिष्ठिरजीको जो मनमा चाहना एउटा रह्यो कि मैले अश्वमेध यज्ञ गर्ने थिए, यसलाई सम्झेर आलक्ष्य यो चाहनालाई जानेर भ्रातरः अच्युत चोदिता, अच्युत चोदिता, अच्युत भन्नाले भगवान श्री कृष्णका द्वारा प्रेरित गरिएका भ्रातरः युधिष्ठिरका भाइहरू अर्थात् भीष्मादि अर्जुनादि यी सबै भाइहरू धनम प्रहीणम आजहरू, धनम धनलाई आजहरू लिएर आए। त्यहाँ रहेको धन कस्तो धन थियो त्यो? प्रहीणम छोडेर गएको धन, त्याग गरेर गएको धन। उदीच्याम दिशि भूरिशः, कहाँ यो प्राप्त भयो धन? उत्तर दिशामा। कति धन थियो? भूरिशः, भूरिशःको अर्थ भयो एकदमै ज्यादा। त राजा युधिष्ठिरको अभिप्रायलाई जानेर भगवान श्री कृष्णद्वारा प्रेरित गरिएका राजाका भाइहरूले उत्तर दिशामा गएर त्यहाँ छोडिएको जो धेरै धन थियो त्यसलाई लिएर अर्पण गरिदिनु भयो। त यसका बारेमा एउटा प्रसङ्ग के आउँछ भनेपछि प्राचीन कालमा एक राजा थिए मरुत नाम गरेका। मरुत नाम गरेका राजाले यज्ञ गरेका थिए। त्यस बेला भनिन्छ सुवर्ण पात्राधिकम, सब सुनका पात्र थिए, यज्ञका सबै पात्र सुनका। अनि यज्ञ समाप्त भएपछि राजाले आफ्ना ती अब काम नलाग्नेवाला सबै पात्रहरूलाई उत्तर दिशामा फालिदिएका थिए। अनि ब्राह्मणहरूलाई पनि यति धन दिनुभयो, यति धन दिनुभयो, त्यो धनैलाई पनि आफ्नो घरमा आफ्नो स्थानमा लगेर जान सक्नु भएन। अब ती ब्राह्मणहरूले पनि सकेन धन लैजान। अनि त्यहाँ जति सुवर्णका पात्र थिए त्यसलाई पनि राजाले त्यही छोडिदिए वा फ्याँकिदिए। अब त्यही धन जो छोडेर गएका थिए, अब यसो भनिन्छ परित्यक्त धन कसको हो? राजाको अधिकार हुन्छ। कहीँनिर कसैको अधिकारमा नभएको धन कहीँनिर प्राप्त हुन्छ भने त्यसमा अधिकार राजाको हुन्छ। त्यसैले भगवान श्री कृष्णले त्यो धनलाई मगाउनु भयो र त्यसै धनबाट सुवर्ण आदिबाट राजा युधिष्ठिरको यज्ञ गराइदिनु भयो। त्यसै धनलाई यहाँ मरुत्तका यज्ञमा छोडेको धनलाई यहाँ भनिएको छ। ती सबै सुवर्णका पात्र ती पाण्डवहरू गएर भगवानले मगाउनु भएको हो। जो धनको कमी थियो, यो एउटा सोचका बारेमा त हिजो हामीले चर्चा गरेका थियौं। प्रजाबाट उठेको करलाई प्रजाकै हितका लागि लगाउनु पर्दछ, आफ्ना व्यक्तिगत हितमा त्यसलाई लगाउनु हुँदैन र यो भाव रहेको छ। अब 34औं श्लोकलाई पनि हामी श्रवण गरौँ। तेन सम्भृत सम्भारो धर्मपुत्रो युधिष्ठिरः वाजिमेधैस्त्रिभिर्भीतो यज्ञै समयजद्धरिम्। यज्ञै समयजत हरिम। अब यहाँ भगवानको आराधना अश्वमेध यज्ञका द्वारा युधिष्ठिरजी महाराजले गर्नुभएको छ। यसैको चर्चा यस श्लोकमा गरिएको छ। तेन सम्भृत सम्भार, तेन त्यसका द्वारा, सम्भृत सम्भार त्यसका द्वारा भन्नाले त्यो धन जो लिएर आए, सम्भृत सम्भार सम्पादित यज्ञ उपकरण, जति पनि ती साधनहरू आवश्यक थिए त्यसका द्वारा सामग्री एकत्रित आदि गरेर धर्मपुत्रो युधिष्ठिरः, धर्मपुत्र राजा युधिष्ठिरले भीतः, जो कस्ता थिए, अलिकति डरेका थिए, भयभीत थिए, मनमा यो धनको कहीँ पाप त लाग्दैन, यसरी अर्काको धन ल्याएर मैले यज्ञ गर्दैछु। तर माथि नै हामीले चर्चा गरिसक्यौँ कि जहाँ कुनै पनि परित्यक्त धन हुन्छ समाजमा, कुनै स्थानमा, पृथ्वीमा, त्यो धनमा त्यस क्षेत्रको राजाको अधिकार हुन्छ। तर धर्मभीरु थिए, धर्मपुत्र युधिष्ठिरका मनमा अलि भय पनि थियो, तर पनि राजा युधिष्ठिरले ती धन आदिका द्वारा वाजमेधैस्त्रिभिः तीनवटा अश्वमेध यज्ञ, वाजिमेध भनेको छ, वाजी भन्छ अश्वलाई, अश्वमेध यज्ञका द्वारा यज्ञैः समयजद हरिम, हरिम समयजत, भगवान श्री हरिको यजन गर्नुभयो, भगवान श्री हरिको आराधना गर्नुभयो। त्यसै भाइहरूका द्वारा ल्याइएको धनद्वारा सबै साधनहरू तयार गरेर धर्मको अनुकरण गर्नेवाला धर्मभीरु राजा युधिष्ठिरले तीनवटा अश्वमेध यज्ञहरूका द्वारा भगवान श्री हरिको आराधना गर्नुभयो। 35 नम्बरको श्लोकलाई हेरौँ। आहूतो भगवान राज्ञा याजयित्वा द्विजैर्नृपम् उवास कतिचिन् मासान् सुहृदां प्रियकाम्यया। आहूतो भगवान राज्ञा, राज्ञा आहूतः भगवान याजयित्वा द्विजैः नृपम् सुहृदां प्रियकाम्यया कतिचिन् मासान् उवास। राजा युधिष्ठिरका द्वारा आहूतः जो बोलाइएका थिए, बोलाउनु भएका भगवान श्री कृष्ण, राज्ञा आहूतः भगवान, भगवान श्री कृष्ण जो राजाका द्वारा बोलाइएका थिए, यस्ता भगवान श्री कृष्णको उपस्थितिमा भगवानले याजयित्वा द्विजैः, द्विजैः ब्राह्मणहरूका द्वारा नृपम याजयित्वा युधिष्ठिरलाई त्यहाँका सम्पूर्ण ती जो जो यज्ञ भनिए अश्वमेध आदि यी यज्ञहरू गराएर सुहृदाम प्रियकाम्यया आफ्ना आफन्तहरूको, आफ्ना सम्बन्धीहरूको प्रियकाम्यया प्रियताका लागि, प्रसन्नताका लागि कतिचिन केही मासान महिना उवास त्यहाँ हस्तिनापुरमा नै निवास गर्नुभयो। भगवान केही महिना त्यही यज्ञ समाप्त भएपछि पनि त्यही हस्तिनापुरमा बस्नुभयो।
त ठिक छ, अब 36 नम्बरको श्लोकलाई हामी हेर्नेछौँ। ततो राज्याभ्यनुज्ञातः कृष्णया सह बन्धुभिः ययौ द्वारवतीं ब्रह्मन् सार्जुनो यदुभिर्वृतः। ब्रह्मन् यहाँ सम्बोधन हो। हे ब्रह्मन्, ततः ततो ततः राज्ञा कृष्णया सह बन्धुभिः अभ्यनुज्ञातः, राज्य राजा युधिष्ठिरका द्वारा, सह बन्धुभिः अनि सबै बन्धुबान्धवहरूबाट, अभ्यनुज्ञातः आज्ञा प्राप्त गरेर, को कृष्णया भगवान श्री कृष्ण ययौ द्वारवतीम, द्वारवतीम द्वारिकापुरीम, भगवान द्वारिकापुरीमा जानुभयो या त्यहाँबाट द्वारिकापुरीका लागि हिँड्नुभयो। कसरी जानुभयो? ब्राह्मण यो सम्बोधन हो। सार्जुनो, सार्जुना अर्जुन सहित हो, अर्जुनका सहित, यदुभिर्वृतः उद्धव सात्यका आदि जो थिए, उद्धव सात्यकी आदि उनीहरूका द्वारा वृत घेरिएका यस प्रकारका उद्धवादिका साथमा भगवान द्वारिकापुरीतिर जानुभयो। त यहाँ त्यही भाव भयो। यज्ञ समाप्त भएपछि भाइहरूका सहित राजा युधिष्ठिर द्रौपदी आदिका साथमा या उहाँहरूसँग अनुमति लिएर यदुवंशीद्वारा घेरिएका भगवान श्री कृष्ण अर्जुन आदिका साथमा द्वारिकावती पुरीतिर जानु भएको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिषीयोपाख्याने परीक्षित जन्माद्युत्कर्षो नाम द्वादशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। 12 अध्याय हामीले पहिलो स्कन्धका पूरा गरेका छौँ। आज अब पहिलो स्कन्धको 13औं अध्याय आज प्रारम्भ हुन्छ। ओम नमो भगवते वासुदेवाय। अथ त्रयोदशोऽध्यायः। सूत उवाच विदुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाद्धास्तिनपुरं तया वाप्त विवेत्सिताः। अब यहाँ 13औं अध्याय जो चलेको छ, अब हेर्नुस् मुख्य रूपले यहाँ यस अध्यायमा विदुरजीको उपदेश, त्यसबाट प्रेरित भएर गान्धारी धृतराष्ट्र आदिको वनगमन हुन्छ। यहाँको जो प्रसङ्ग चलेको छ, यहाँको अबको यो 13औं अध्यायदेखि जो प्रसङ्ग चल्यो, यहाँदेखि जो पाण्डवहरूको स्वर्गारोहण भयो, धृतराष्ट्र आदि पनि वनतिर प्रस्थान गरे। यो सबै यहाँदेखि प्रारम्भ गरिन्छ। 3 अध्यायमा यसको वर्णन हजुरहरूले श्रवण गर्नुहोला। र यसपछि परीक्षितजी महाराजको राज्य शासन प्रारम्भ हुन्छ, त्यसको पनि वर्णन आउँछ। त पहिले जबसम्म राजा युधिष्ठिरको राज्य छ, जबसम्म उहाँ हुनुहुन्छ, तबसम्म त राजा परीक्षित् हुनुहुन्न। राजाको रूपमा परीक्षितजी एउटा राजकुमारको रूपमा शिक्षा दीक्षालाई ग्रहण गर्नुहुन्छ। र पछि राजा परीक्षित् बनाइसकेपछि, राजा परीक्षितको अभिषेक भइसकेपछि पाण्डवादि सबै स्वर्गारोहण गर्नुहुन्छ। यसको प्रसङ्ग यहाँ हामीले सुनौला। परीक्षित् राजाबाट कलिको निग्रह गरेको र राजाको जो कर्महरू रहे त्यसको वर्णन यहाँ गरिन्छ। अर्जुनादिको जो द्वारिकापुरीमा गएका थिए, अर्जुनजी द्वारिकापुरीबाट आउनुहुन्छ। भगवान श्री कृष्ण पनि अन्तर्धान भएको यहाँ पाण्डवहरू जब सुन्दछन् त यो सबै कुरा यहाँदेखि एकै प्रसङ्ग तर अलग अलग वर्णनमा 3 अध्यायमा यसको पाइन्छ। त यहाँहरूका अनुमतिका साथमा अब 13औं अध्यायको यो भूमिका मैले हजुरहरूलाई बताए। अब 13औं अध्याय हामी प्रारम्भ गरौँ। सूत उवाच। अब सूतजी यहाँ भन्दै हुनुहुन्छ कि हेर शौनकजी, विदुरः तीर्थ यात्रायाम मैत्रेयाद आत्मनः गतिं ज्ञात्वा, यहाँसम्म लगेर जाउँ, ज्ञात्वा अर्को लाइनमा छ। विदुरः विदुरजीले तीर्थ यात्रायाम, जो कहाँ गएका थिए? तीर्थ यात्रामा गएका थिए। तीर्थ यात्रामा धेरै बढिया प्रसङ्ग छ। यो सारा सृष्टिका बारेमा, भगवानको भक्तिका बारेमा मैत्रेय ऋषिबाट ज्ञान प्राप्त गर्नुभयो। मैत्रेय ऋषिका साथमा विदुरजीको भएको संवादको चर्चा पनि यसै भागवतमा अगाडि आउँछ। विदुरजी तीर्थ यात्रामा गएका थिए। मैत्रेय ऋषिबाट के सम्बन्धमा ज्ञान प्राप्त गरे? आत्मनो गतिम। यो आत्माको, परमात्माको गति कस्तो छ, कसरी परमात्मालाई प्राप्त गर्न सकिन्छ। आत्माको गति जान्नुको अर्थ भयो परमात्माको प्राप्तिको विषयलाई जान्नु। यसको ज्ञान गरेर ज्ञात्वा अगात छ। ज्ञात्वा पछि के छ? अगात जानुभयो। कहाँ? हस्तिनापुरम। हस्ती नाम गरेका राजाले बसाएको हस्तिनापुरमा जानुभयो। के के? तयावाप्त विवेचिता। तया जुन ज्ञान प्राप्त गर्नुभयो त्यस ज्ञानका द्वारा अवाप्त विवेचता, आफ्नो जिज्ञासा जो पनि मनमा उठेका थिए यस्ता जिज्ञासालाई शान्त गरेर विदुरजी हस्तिनापुरमा जानुभयो। त विदुरजीले जे जान्न चाहेका थिए, जीवका लागि एकमात्र प्राप्य वस्तु के हो? एकमात्र वस्तु श्री हरि हुनुहुन्छ। यस ज्ञानका विषयमा सोध्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। अब जब ज्ञान प्राप्त गरेपछि संसारमा माया मोहमा रहिरहनु आवश्यक छैन। सबै कुरा जानेपछि यो तीर्थ यात्राको उद्देश्य पनि के हुन्छ? तीर्थ यात्राको पनि उद्देश्य हो ज्ञान प्राप्त गर्नु, भगवानको विग्रहलाई जान्नु, आकारलाई जान्नु, स्वरूपलाई जान्नु, यही त तीर्थ यात्राको महत्व हो। अनि यस प्रकारले ज्ञान हासिल गरेर विदुरजी हस्तिनापुरमा फर्कनु भएको छ। त अब दोस्रो श्लोकलाई यहाँ उच्चारण गरौँ। यावतः कृतवान् प्रश्नान् छत्ता कौशा रवाग्रतः जातैक भक्तिर्गोविन्दे तेभ्यश्चोपररामः। अब त्यही कुरा ज्ञानका बारेमा विदुरजीले जो मैत्रेयजीसँग जो जो प्रश्न गर्नुभयो ती प्रश्नको उत्तर पाएपछि सिधै आउनुभयो। एउटा कुरा यहाँ विशेष रूपमा ध्यान राख्ने आवश्यकता के छ भनेपछि संसारमा अनेक प्रकारको जिज्ञासा उठ्न सक्छ, अनेक प्रकारको ज्ञान हासिल गर्ने चाहना पनि हुन सक्छ, तर जबसम्म हामी एकमुखी हुँदैनौँ, बहुमुखी भएर हाम्रो कार्य कहिले पनि सिद्ध हुन सक्दैन। हामी 10 थरीका या 10 प्रकारको भावना लिएर संसारको विद्यामा पनि लागेकै छौँ, ब्रह्मचिन्तनमा पनि लागेका छौँ, सगुण निर्गुणमा पनि लागेकै छौँ, द्वैत अद्वैतमा पनि लागेकै छौँ। सबै कुरामा लागेपछि मानिस दुविधामा पर्दछ। हेर्नुहोस् त यो श्लोकले के भन्दछ, यसलाई हामी मनन गरौँ। के भन्छ? यावतः कृतवान प्रश्नान, जति प्रश्न गर्नु भएको थियो। सूतजी भन्दै हुनुहुन्छ, हेर्नुहोस्, विदुरजीले जति जति प्रश्न मैत्रेयजीका समक्ष गर्नु भएको थियो, छत्ता कौशारवाग्रतः, छत्ताको अर्थ हो विदुरजीले कसका सामुन्ने, कौशारवस्य अग्रतः, कौशारवस्य मैत्रेयस्य अग्रतः पुरतः, मैत्रेयजीका अगाडि जति प्रश्न गर्नुभयो ती सबैको प्रश्नको उत्तर सुनिरहँदा जब विदुरजीलाई यो लाग्यो कि मलाई जति आवश्यक छ यो त मैले प्राप्त गरिसकेँ, अब धेरै सुनिरहनुको आवश्यक के भयो त? त्यहाँ यसै कुरालाई भन्दै हुनुहुन्छ, जातैक भक्तिर गोविन्दे, जति सोध्नु भएको थियो त्यतिको उत्तर मैत्रेयजीले दिइसक्नु भएको थिएन, तर यसै बीचमा भनौँ न त्यहाँ संवादका कारणले गोविन्दे जातैक भक्ति, गोविन्दे भगवान श्री कृष्णमा जातैक भक्ति, जात एक भक्ति, एक निष्ठ भएर भगवानमा भक्ति उत्पन्न भयो। जातैक भक्तिर गोविन्द तेभ्यश्च, तेभ्यश्च जो आफूले गरेका प्रश्नहरू थिए, चाहे 4 प्रश्न रहे, 3 प्रश्न रहे, ती प्रश्नहरूबाट ह उपरराम, त्यहाँबाट उपराम हुनुभयो, त्यहाँबाट हट्नुभयो, प्रभो भयो, मलाई आवश्यक भएको कुरा मैले जानिसके, अब म यसलाई कार्यान्वयनतर्फ म लाग्दछु। भगवानमा जो भक्ति छ त्यो अनन्य भक्तिको ज्ञान गरेपछि त्यहाँ संवादबाट उपराम हुनुभयो, संवादबाट हट्नुभयो। अब हेर्नुहोस्, यसै भावलाई अगाडि भनिएको छ, तम बन्धुमागतं दृष्ट्वा धर्मपुत्रः सहानुजः धृतराष्ट्रो युयुत्सुच्च सूतः सारद्वतः पृथा। यहाँ तीनवटा श्लोकमा, 3 नम्बर, 4 नम्बर, 5 नम्बर यी श्लोकमा विदुरजी महाराजलाई हस्तिनापुरमा आएको देखेर सबै बन्धुबान्धवहरूले, त्यहाँ रहेका आफन्तहरूले, स्त्री पुरुषहरूले, नर नारीहरूले स्वागत गरेका छन्। अनि कस कसले स्वागत गरे यसको वर्णन यहाँ छ। तीनैवटा श्लोकको भाव भनिसकेपछि एकमुष्ट रूपमा हजुरलाई यसको भावबाट अवगत गराउनेछु। तम बन्धुम आगतम दृष्ट्वा, यहाँ सम्बोधन गरिएको छ, हे शौनकजी सुन। तम बन्धुम आगतम दृष्ट्वा, तम यस प्रकारका ती विदुरजी, बन्धुम आफ्ना बान्धव, कसैका लागि भाइ होला, कसैका लागि अरू नाता लाग्ने होला, अनि कसैका लागि काका होला। यस प्रकारका आफ्ना काकालाई आगतम दृष्ट्वा आएको देखेर, हस्तिनापुरे आगतम दृष्ट्वा आएको देखेपछि धर्मपुत्र, काका मैले किन भने किनकि अगाडि धर्मपुत्र शब्द रहेको छ। बान्धव अलग अलग नाता सबैका लागि लागे है त। यहाँनिर धर्मपुत्रका रूपमा पहिले कुरा गरौँ। धर्मपुत्र कह युधिष्ठिरः, युधिष्ठिरले सहानुजम, सह अनुजम आफ्ना काकाको अगवानी गर्नुभयो, स्वागत गर्नुभयो। धर्मपुत्र सहानुज, सह अनुज, आफ्ना भाइ पाण्डवहरूका साथमा राजा युधिष्ठिरले अगवानी गर्नुभयो, अगाडि गएर स्वागत गर्नु। अरू को को आए? धृतराष्ट्रो, धृतराष्ट्र महाराज पनि आउनुभयो। युयुत्सुश्च, युयुत्सु पनि आए। सूतः, सूतः भन्नाले सूतः का सूतः सञ्जयः, सूत भन्नाले सञ्जयजी महाराज पनि आउनुभयो। सारद्वतः, सारद्वतः कृपः, कृपाचार्यजी पनि आउनुभयो। सारद्वान गौतमका पुत्र हुन् नि कृपाचार्यजी, त्यसैले सारद्वतः यहाँ भनियो है त। अनि प्रेथा, प्रेथा च को, प्रेथा भन्नाले कुन्ती माता, कुन्तीजी पनि आउनुभयो। यिनीहरूले अगाडि बढेर आफ्ना बान्धव विदुरजीको अगवानी गरेका छन्। गान्धारी द्रौपदी ब्रह्मन सुभद्रा चोत्तरा कृपे अन्याश्च जामयः पाण्डोर ज्ञातयः ससुताः स्त्रियः। के भनिन्छ यहाँ? अरू को को आए स्वागतका लागि? को अगाडि आए? गान्धारी धृतराष्ट्र पत्नी, दुर्योधनकी माता गान्धारी, साथमा द्रौपदीजी, द्रौपदी पाण्डव पत्नी। ब्राह्मण छ अगाडि, ब्राह्मण यो सम्बोधन हो। हे ब्राह्मण, हे ब्राह्मणहरूमा सर्वश्रेष्ठ हे शौनकजी, सुन्नुस् कुरा, को को अरू आए? सुभद्रा च, सुभद्रा, द्रौपदी, सुभद्रा, सुभद्रा भगवान श्री कृष्ण की बहिनी हुनुहुन्छ। सुभद्रा पनि, चोत्तरा च उत्तरा, उत्तरा पनि, उत्तरा त बुझ्नु हो नि, परीक्षित की माताजी उत्तरा, विराट की पुत्री कृपी, अनि द्रोणाचार्य पत्नी कृपी, कृपाचार्यजी की बहिनी कृपाचार्य कृप र कृपी, यी दुवैलाई शान्तनु महाराजले वनबाट लिएर आएर पाल्नु भएको हो, कृपा गर्नुभयो।
तब त यी कृपाचार्य कृपी भए है। अनि यस प्रकारले अन्याश्च अन्य अरू अरू पनि, जामयः अन्य पत्नीहरू पनि, स्त्रीहरू पनि, पाण्डो हो पाण्डुका अरू परिवारका, पाण्डव परिवारका ज्ञातयः दाजुभाइ सम्बन्धीहरू, ससुताः आफ्ना पुत्रहरूका साथमा, स्त्रियः अन्य स्त्रीहरू पनि विदुरजी महाराजको अगवानी गर्न त्यहाँ आइपुगे। पाँचौं श्लोक पनि वाचन गर्छु भाइ। प्रत्यजग्मुः प्रहर्षेण प्राणं तन्व इवागतम् अभिसंगम्य विधिवत् परिष्वङ्गाभिवादनैः। यहाँ के भनियो? अरू को को आए, के के गरे, उनीहरूलाई कस्तो अनुभव भयो? प्रत्यजग्मुः, प्रत्यजग्मुः जहाँ विदुरजी आउनु भएको थियो त्यही स्थानमा सबै अगवानीका लागि गए। प्रत्यजग्मुः या त्यही आए या भनौँ त्यस स्थानमा गए। अब ठाउँको हिसाबले भन्नुहुन्छ भने आए, आफू भएको स्थानले भन्नुहुन्छ भने गए। प्रत्यजग्मुः त्यहाँ पुगे, सबभन्दा राम्रो है त। प्रहर्षेण प्रकृष्ट हर्षेण, प्रहर्षेण प्रकृष्ट हर्षेण, विदुरजीलाई देखेर ज्यादै हर्षित हुनुभयो। किन? सबैसँग मिल्नेवाला हुन् नि विदुरजी, सबैलाई दुख परेको बेलामा पुग्नेवाला हुन् भाइ, सबैलाई आफू कसैसँग भेदभाव नगरेर ज्ञान दिनेवाला हुन्, उपदेश दिनेवाला हुन्, सहयोग गर्नेवाला हुन्, बाटो देखाउनेवाला मार्गदर्शक हुन्। त्यसैले सबै प्रसन्न भए। अरे यस्तो भयो, प्राणम तन्वैव आगतम। अब शरीर मृत प्राय थियो, त्यसमा भर्खरै प्राणको संचार भएपछि कस्तो हुन्छ भन्नुहोस्। मृत शरीरमा मानव दोबारा प्राण आए, यस प्रकारको विदुरजीको आगमनलाई त्यहाँ उपस्थित सबै आफन्तहरूले यस प्रकारले माने। प्राणम तन्व इव आगतम, तनु शरीरमा मानव प्राण नै आएका हुन्। प्राणम तन्वम इव। त अहिलेसम्म के थिए र? शरीरमा प्राण थिएन भनौँ भनेपछि प्राण त थिए, त यी कस्ता प्राण? अहिलेसम्म मूर्छा जस्ता भएका, बेहोसी जस्ता भएका, के गरौँ केही थाहा नपाएका, यस प्रकारका भएका त्यहाँका नर नारीहरूका लागि अब हामीलाई चिन्ता छैन, अब हामीले धेरै सोच विचार गर्नु पर्दैन। किन सोच विचार गर्नु पर्दैन? किनकि अब त विदुरजी आउनुभयो, अब विदुरजी आउनुभयो। विदुरजी आएपछि हामीले कुनै कुराको चिन्ता गर्नु परेन। यस प्रकारले सबैले त्यहाँ सोचेका छन्। अनि नजिक गए, नजिक गएपछि अभिसंगम्य विदुरजीसँग भेट गर्नुभयो, मिल्नुभयो। अब कसरी मिले? अब अहिलेको जस्तै हात ठाडो गरेर त मिलेन होला। कसैले प्रणाम गरे, कसैले नमस्कार गरे, कसैले आलिङ्गन गरे होला, हैन? विधिवत जस्तो विधि छ त्यसै अनुसारले। विधिवत भन्नाले यहाँ के भयो? शिष्टाचार अनुसार, यथायोग्य अनुसार। फेरि भेट्ने पनि प्रक्रिया हुन्छ, ज्येष्ठबाट श्रेष्ठबाट पहिले भेटिन्छ। यस प्रकारले विधिवतको अर्थ यही हो, जेठोलाई पहिले प्राथमिकता, श्रेष्ठलाई पहिले प्राथमिकता, विधिवत यथायोग्य उनीहरूले भेट गरेका छन्। अब विधिवत पछि हेर्नुहोस्, परिष्वङ्गाभिवादनैः। कसरी भेटे? परिष्वङ्ग अभिवादनैः, परिस्वङ्ग भन्छ अँगालो हाल्नु, आलिङ्गन गर्नु, यस प्रकारका। अनि अभिवादनै, कसैले अभिवादन गरे, कसैले हातै हातले नमस्कार गरे होला, कसैले प्रणाम गरे होला, कसैले चरणमा दण्डवत प्रणाम गरे होला। त सबैले त अलग अलग आफ्ना योग्यताका अनुसारले गर्नुभयो होला नि त। त सबै मिलेर अगवानी गरेका छन्, अगाडि गएर स्वागत गरेका छन्। त यहाँ हेर्नुहोस्, जो माथिबाट नाम लिए सूत भन्नेवाला शब्द सञ्जयका लागि हो। फेरि हजुरहरूको स्मृतिका लागि मैले भनिदिन्छु, सारद्वतः शब्द कृपाचार्यजीका लागि हो, पृथा कुन्तीका लागि हो, कृपी भन्नाले द्रोणाचार्यको पत्नीका लागि यहाँ भनिएको हो, अश्वत्थामाको माताजीका लागि। अब यहाँनिर जामयः भन्ने शब्द एउटा छ, हजुरलाई लाग्ला कसका स्त्रीहरू, त्यहाँ जामयः शब्द स्त्रीहरूका लागि भनिएको हो, परिवारजनहरूका अन्य स्त्री भन्नेवाला यहाँ आशय हो। यी जति पनि नाम लिए नि त, पृथाको, कृपीको, यिनका अलावा पनि अन्य स्त्रीहरू पनि त्यहाँ आएका थिए भन्ने भाव यहाँ देखिन्छ। कहाँ आए? विदुरजीको अगवानी गर्न। अब यहाँ शरीरमा कहीँ मूर्छा भयो, कहीँ बेहोसी भयो, विवेक जागृत भएन। विवेक कसलाई भन्छ? विवेकको नाम हो राम्रो नराम्रो, सही गलतलाई छुट्याएर निर्णय गर्ने। यो विवेक जागृत भएको छैन। त यहाँ प्राणम तन्व युव आगतम, त यहाँ के भए? हात गोडा मेरा राम्ररी काम गरिरहेका छैनन्। अब जस्तै जिरिङ्ग भयो, व्यक्तिलाई होस आयो, अब अङ्ग पहिलेका जस्तै काम गर्न लागे। यसैलाई यहाँ भनियो प्राणम तन्व युवागतम। मानव विदुरजी आएपछि, विदुरजीको स्वागत गर्न लागेपछि स्वागत गर्नेवालामा अब प्राणको मानव सञ्चार भयो। अब त बलिया भए, अब त ताकत आयो, अब त बडा प्रसन्न भए। हाम्रो मान्छे आयो, अब हामीले कुनै कुराको चिन्ता गर्नु पर्दैन है। यो सम्झे होला नि त हस्तिनापुरका मानिसहरूले, नरनारीहरूले, राजाले, धृतराष्ट्र आदिले। धृतराष्ट्रलाई पनि त लागिरहेको छ होला नि त, अब मेरो पराजय, मेरा पुत्रहरूको पराजय भयो, अब मैले के गरौँ? बस्न त बसेकै छु, पाल्न त युधिष्ठिरले पालेकै छ, तर म के गरौँ? तर त्यहाँ बताइदिनेवाला कोही भएन। खाना भोजन बस्न आवास त सब प्राप्त भयो, तर मार्गदर्शन कसैको प्राप्त भएन। 6 नम्बरको श्लोकलाई हेरौँ। मुमुचुः प्रेम बाष्पौघम विरहोत् कण्ठ्य कातराः राजा तमर्हयान् चक्रे कृतासन परिग्रहम्। अच्छा, यहाँ के भनियो? प्रेम बाष्पौघम मुमुचुः। मुमुचुहुको अर्थ भयो मुक्त भए। कहाँबाट ती मुक्त भए? आँखाबाट। त्यसलाई मुमुचुहु यानि कि बगे भन्ने अर्थमा लिनुहोस् है। के बगे? प्रेम बाष्पौघम, प्रेमका आँसु बगेका छन्। विदुरजीलाई देखेपछि प्रेमाश्रु बगे। कस्ता प्रेमाश्रु? विरहोत्कण्ठ कातराः, विरहोत् विरहेण औत्कण्ठ्यम तेन कातरा विवशाः।
विरहका कारणले विरहबाट उत्पन्न भएको जो उत्कण्ठा छ त्यो उत्कण्ठाबाट कातर बनेका डरेका यी सबै मानिसहरूले, त्यहाँका नर नारीहरूले विदुरजीलाई देख्ने बित्तिकै आँखामा प्रेमका अश्रु भरिए र यस्ता प्रेमका अश्रु बगाए। त यस्ता राजा तम अरहयान चक्रे। यसपछि राजा युधिष्ठिरले तम भन्नाले कसलाई? विदुरजीलाई अरहयान चक्रे राम्ररी पूजन गर्नुभयो, राम्ररी सत्कार गर्नुभयो। अनि पूजन गर्नुभन्दा पनि पहिले के गर्नुभयो? कृतासन परिग्रहम, राम्ररी आसन अर्पित गर्नुभयो। आसन अर्पित गरेपछि आसनमा बसाल्नुभयो। अनि आसनमा बसेका विदुरजी काकाका राजा युधिष्ठिरले पूजा गर्नुभएको छ। भाव हजुरहरूले बुझ्नुहोला, भाव बुझ्नु यहाँ जरुरी छ। यी विदुरजी महाभारतको युद्ध हुनुभन्दा पनि पहिले तीर्थयात्रातिर निस्केका थिए। म यस्तो युद्ध हेर्न चाहदिनँ, आफ्ना आफ्नैले मारकाट मचाएको म यो युद्ध हेर्दिन, यो सम्झेर युद्धभन्दा पहिले नै तीर्थयात्रातिर निस्किसक्नु भएको थियो। अब विदुरजीसँग कति समय भयो भेट भएन त। अब भेट नभएका कारणले जो भेट भएन त्यो उहाँसँग भेट नभएपछि व्याकुलता बढ्यो हृदयमा, त्यो व्याकुलताले दुःख भयो। यस दुःखले बसिरहेका त्यहाँका नरनारीहरू जब एक्कासी विदुरजीलाई देख्नुभयो त त्यहाँ बसेर प्रेमका अश्रु सबैले बगाए। यो भन्न खोजिएको हो। 7 नम्बरको श्लोकमा पुग्यौँ है हामी। हजुरले 7 नम्बरको श्लोकलाई हेर्नुहोला। तम भुक्तवन्त मासीनं विश्रान्तं सुखमासने प्रश्रयावनतो राजा प्राह तेषां च शृण्वत्वाम्। तम भुक्तवन्तं आसीनं विश्रान्तं सुखम आसने। तम भुक्तवन्तं, सबभन्दा पहिले के गरे? भुक्तवन्तं, टाढाबाट आउनु भएको छ, प्रसादी लिएर आए, महाराज युधिष्ठिरका सामुन्ने भोजन गर्नुभयो। भुक्तवन्तम। अनि कहीँनिर कस्तो छ यो पुस्तकमा भने तम भुक्तवन्तम आसीनम छ, अनि कहीँनिर तम भुक्तवन्तम विश्रान्तम, एउटै कुरा हो, ज्यादा चिन्ता गर्नु पर्दैन, जस्तो छ त्यस्तै भन्नुहोला। तम भुक्तवन्तम भोजन गरेपछि विश्रान्तम, अब यात्राको श्रमबाट अलग भएपछि, यात्राको श्रम समाप्त भएपछि, विश्राम गरेपछि, विश्रान्तम विश्राम गरेपछि, सुखमासने आसीनम, सुखपूर्वक आसने आफ्ना आसनमा आसीनम जो बसेका छन्। अब यहाँनिर हेर्नु, विदुरजी आउनु पनि भयो, भोजन पनि गर्नुभयो, बाटोको थकाइ पनि मेटाउनु भयो, यसपछि एक आसनमा सुखपूर्वक बस्नुभयो। यस प्रकारका बसिरहेका विदुरजीका सामुन्ने हेर्नु, यो कल्पना गर्नुहोस्। प्रश्रयावनतो, प्रश्रयावनतो, प्रश्रय अवनत, अवनत भने झुक्नु, जुनसुकै बेलामा जब हामी आफ्ना ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूसँग कुरा गर्छौँ, आफूलाई झुकेर कुरा गर्ने बानी बसाल्नु पर्दछ। त राजा युधिष्ठिरले नम्रतापूर्वक कडा स्वरमा बोल्नु हुँदैन, आफ्ना ज्येष्ठ र श्रेष्ठ दुवै व्यक्तिसँग कर्कश स्वरमा बोल्नु हुँदैन, नम्रतापूर्वक व्यवहार गर्नु पर्दछ। प्रश्रयावनतः, नम्र भएका, शिर झुकाएका यस्ता राजाले, राजा हुन्ने भाइ तर पनि नम्र बनेका छन्। राजाले, राजा युधिष्ठिरले प्राह प्राह विदुरजी महाराजलाई यस प्रकारले भन्नुभयो। कसरी भन्नुभयो? खुसुक्क त भन्नु भएन, एकान्तमा हुनुहुन्थ्यो कि होइन? तेषां च शृण्वतां, त्यहाँ भएका सबै मानिसहरूले सुन्ने गरी भन्नुभयो, एकान्तको कुरा होइन। तम भन्नाले, प्रारम्भको तम भन्नाले विदुरजीलाई यहाँ भनिएको हो। तम राजा प्राह, यस्ता तम विदुरम, विदुरजीलाई राजाले भन्नुभयो, राजा युधिष्ठिरले। यहाँ कुरा निश्चित भयो, क्लियर भयो कुरा। भोजन गर्नुभयो विदुरजी महाराजले, विश्राम गर्नुभयो। विश्राम गरिसकेपछि आफ्ना आसनमा सुखपूर्वक बसिरहनु भएको छ। यो अवस्थामा राजा युधिष्ठिरले आफू नम्रतापूर्वक शिर झुकाउँदै केही कुरा भन्नुभएको छ। यसलाई पनि अलिकति एक लाइन भन्नुभएको कुरालाई पनि यहाँ हेरौँ है त। अब श्लोक नम्बर 8 लाई हेर्नुहोला। युधिष्ठिर उवाच अपि स्मरथनो युष्मत् पक्षच्छाया समेधितान् विपद्गणात् विषाग्र्यादेत् मोचिता यत् समात्रिका। हे काका, अपिस्मरथ, के हजुरलाई याद छ कि छैन? अपिस्मरथ, अपि के पहिले भएका यी घटनाहरू हजुरका साथमा हामीहरूलाई जो हजुरले जो व्यवहार, जो छत्रछाया दिनुभयो, हजुरलाई याद छ कि छैन? या यो बीचमा हामीलाई हजुरले याद गर्नुहुन्थ्यो कि हुँदैन थियो? अपि स्मरथ नो, नो को अर्थ भयो हामीहरूलाई के हजुरले स्मरण गर्नुहुन्थ्यो? अब हेर्नु, युष्मात् पक्षछाया समेधिनान्, हजुरको छत्र छायामा जो हामी पालियौं, जो हामी पोसियौं, हजुरको छत्र छायामा रहेर जो हामी पुष्ट भयौं, पालियौं पोसियौं, कसरी पालियौं, कसरी पुष्ट भयौं, हजुरलाई त स्मरण छ होला होइन काका? विपद गणात, एक विपत्तिबाट हजुरले बचाउनु भएको हो र? विपद गणात, हजुरले त हामीमा आएका विपद गणात, गण माने समूह, अनेकौं विपत्तिहरूबाट हजुरले जो हामीलाई पाल्नुभयो, यानि कि बचाउनु भयो, अनि यस्तै हजुरको छत्र छायामा जो हामी ठुला भयौं त हामीलाई सम्झनुहुन्थ्यो कि नै? विपत गणात विषाग्र्यादेह, विषाग्न्यादेह, विषाग्न्या, यहाँ विषाग्र्या रहेछ, यो अलिक गलत छ है, त्यही अनुसारले पढ्नु, विषाग्न्या, रकार यहाँ हुँदैन। विपदगणात विषाग्न्यादे अच्छा, गीता प्रेसको पुरानो पुस्तकमा विषाग्न्या नै छ, त्यही पढ्नु होला। अझ विषाग्न्यादेह, विष अग्नि आदेह, विषबाट पनि हजुरले हाम्रो रक्षा गर्नुभयो। अग्नि, अग्नि भन्नाले लाक्षागृहमा जो आगो लगाइदिएर हामीलाई मार्ने प्रयास गरिएको थियो, हामी त पहिले हजुरद्वारा निर्दिष्ट भएका कारणले सुरुङबाट निस्केर आयौँ। अनि भोजनमा विष हालिदिए, त्यसबाट पनि हाम्रो रक्षा भयो। मोदकमा विष हालिदिए, यसबाट पनि हाम्रो रक्षा भयो। विपद गणात विपत्तिहरूका समूहबाट रक्षा गर्नुभयो। विषबाट, अग्निबाट, आदेह अनेकौं विपत्तिबाट मोचिता यत मोचिता, हजुरले जो हामीलाई बचाउनु भयो। अरे काका, हजुरलाई याद छ कि छैन? हामीलाई मात्रै होइन, समातृका माताजी सहितका हामीलाई जो जो हजुरले बडा स्नेहपूर्वक छत्र छाया या पक्ष छाया यहाँ दिएको छ, बडा राम्रो शब्द मलाई लाग्यो। एकपटक यसको मैले चर्चा गर्छु। पक्ष छाया समेधिदान। अझ हेर्नुहोस्, हजुरले पक्षीहरूलाई देख्नु भएको छ, चराचुरुङ्गीहरूलाई। चराचुरुङ्गीहरूले आफ्ना बच्चालाई आफ्ना प्वाखका भित्र राख्छ। यसरी हजुरले हामीलाई पाल्नु भयो हो। जसरी एउटा पक्षीले आफ्ना पक्षका भित्र, यानि कि आफ्ना प्वाखका भित्र आफ्नो शिशुलाई, बालकलाई राखेर हुर्काउँछ, बढाउँछ, पालन पोषण गर्छ। हे काका, हजुरले पनि यस्तै हाम्रो पालन पोषण गर्नुभयो हो। हेर्नुहोस् त, यस्तै पालन पोषण हजुरले गर्नुभयो हो। शब्द हेर्नुभयो नि, युष्मत पक्ष छाया समेधितान, युष्मत पक्ष छाया समेधितान, हजुरको छत्र छायामा हामी जो समेधितान, जो हामी वृद्धिलाई प्राप्त गर्यौं। हे काका, हजुर पनि सम्झनुहुन्छ, हजुरलाई पनि यी सबै कुराहरू स्मरणमा छन् नि, किन नहुनु? हामी सँगै त स्मरण गर्थ्यौं। के स्मरण गर्थ्यौं काका? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।